वैदेशिक रोजगारीबाट फर्किएका र पढे लेखेका युवालाई कृषिमा सहभागी गराउन यस्तो कार्यक्रम ल्याइएको हो। युवालाई कृषिमा लाग्न अभिप्रेरित गर्न अनुदान दिन लागि कृषि तथा पशुपन्छी मन्त्रालयले जनाएको छ। कृषि उत्पादन बढाउन युवालाई 50 करोड अनुदान दिने तयारीमा रहेको मन्त्रालयले जनाएको छ। न्यूनतम 5 देखि 10 लाख रुपैयाँ अनुदान दिने गरी मन्त्रालयले कृषिमा युवा कार्यक्रम मार्फत अनुदान वितरण गर्न कार्यविधि तयार गरिरहेको छ। परम्परागत कृषि प्रणालीले उत्पादन वृद्धि नहुँदा वार्षिक अरबौं रुपैयाँको कृषिजन्य वस्तु आयात गर्नुपर्ने अवस्था भएपछि सरकारले यस्तो रणनीति बनाएको हो। 500 युवालाई स्वरोजगार बनाउने मन्त्रालयको योजना छ। आगामी दिनमा निरन्तरता दिने योजना सहित कार्यक्रम सुरु गर्न लागेको मन्त्रालयले जनाएको छ। कार्यक्रम अन्तर्गत 25 देखि 50 प्रतिशतसम्म अनुदान दिने तयारी छ। यसले युवालाई कृषिमा लाग्न अभिप्रेरित गर्ने अपेक्षा गरिएको छ। विगतमा किसान तथा युवालाई दिएका कृषि अनुदानका कार्यक्रम अपारदर्शी र लक्षित समूहमा नपुगेको गुनासो आइरहेका बेला मन्त्रालयले यो कार्यक्रमलाई पारदर्शी बनाएर लक्षित समूहमा पुर्याउनु पर्ने सरकारवालाको माग छ। विगतमा किसानका लागि दिने अनुदान पनि लक्षित समूहमा नपुगेकाले यस्ता कार्यक्रमको प्रभावकारितामाथि प्रश्न उठ्ने गरेको छ। वैदेशिक रोजगारीबाट फर्किएका र पढेलेखेका युवालाई कृषिमा सहभागी गराउन यस्तो कार्यक्रम ल्याइएको हो। सरकारले उत्पादन बढाउन कृषिमा आधुनिकीकरण, यान्त्रिकीकरण गर्दै व्यावसायिक बनाएर कृषि उत्पादनका अन्य कार्यक्रम पनि सञ्चालन गरेको छ। सरकारले यो वर्ष कृषि तथा पशुपालनमा 34 अर्ब 80 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। सबैभन्दा ठूलो बजेट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा छ। उक्त परियोजनामा 8 अर्ब 10 करोड रुपैयाँ खर्चने सरकारी तयारी छ। रासायनिक मल अनुदानका लागि 9 अर्ब रुपैयाँ, उत्पादन बढाउन कृषि सामग्रीमा अनुदान, कृषि व्यवसायमा सहुलियत, ऋण तथा यान्त्रिकीकरणमा पुँजीगत अनुदान कार्यक्रम पनि रहेका छन्। युवा मात्र नभएर व्यावसायिक खेती, पशुपन्छी र जडीबुटी खेती गर्नेलाई निश्चित मापदण्डको आधारमा अनुदान, प्राविधिक सहयोग र मेसिनरी आयातमा कर सहुलियत दिने मन्त्रालयले जनाएको छ। किसान परिवारको आय स्तर वृद्धि गर्न, सबल अर्थतन्त्र निर्माण गर्न सरकारले कृषिको व्यवसायीकरणलाई प्राथमिकतामा राखेको छ।